गाउँपालिकाले बोलाएर सबै साथीहरूसित प्रत्यक्ष भेटघाट र एउटा स्वागतको कार्यक्रम गर्नुभयो। यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँपालिका परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो म चुनाव लड्दै गर्दा यो क्षेत्र फरक भए पनि म अर्को क्षेत्रबाट चुनाव लडेको थिएँ। यहाँ जति धेरै जसो अनुहार मैले देखाएको छु, अध्यक्षज्यू लगायत धेरै सुरेश अधिकारीलाई त्यतातिरको मत थप्नुपर्छ है भनेर त्यो क्षेत्रमा पनि आफ्ना साथीभाइ इष्टमित्र सबैलाई भनेको मत मैले उहाँहरू मार्फत मत थपेको अनुभूति मैले गरेको छु। साथीभाइलाई नभनिदिएको भए म यो ठाउँमा सल्यान जिल्लाले कर्णाली प्रदेश सरकारको मन्त्री परिषदमा सहभागी हुने अवसर हुने थिएन, जुन त्यतिखेर माया गरिदिनु भयो र त्यो माया आगामी दिनमा पनि यहाँहरूबाट पाउनेछु भन्ने अपेक्षा मैले लिएको छु। यो जति दिन मन्त्रीमा म पदमा रहौँला, राजनीतिक अवस्था सबैलाई थाहा नै छ, हामी राजनीतिदेखि हामी कोही टाढा छैनौँ। त्यति दिनसम्म त्यो मन्त्रालयमा मैले बेमानी गर्न मैले दिने छैन र मैले बेमानी पनि गर्ने छैन। त्यो मन्त्रालय अन्तर्गत रहेका कर्णाली प्रदेशका 10वटै जिल्लामा रहेका विषयगत कार्यालय जुन छन् त्यहाँ भ्रष्टाचारको गन्ध मैले कति पनि आउन दिने छैन। त्यसमा यहाँहरूले कतै थाहा पाउनुभयो सुइँको भने मलाई सहयोग गरिदिनु हुनुको लागि म आदरणीय अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। म आफैमा सबैमा विज्ञ छैन, तपाईँहरूले नै सिकाउनुपर्छ। तपाईँहरूको सरसल्लाह अनुसार म अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र सुरेश अधिकारी-मन्त्री भयो, ठुलो मान्छे भन्ने होइन। हिजो सुरेश अधिकारी जिल्ला विकासमा जस्तो थियो, हिजो शारदा नगरपालिकामा मेयर भएर जस्तो थियो, सुमरिसक्नु भएको छ धेरै साथीहरूले। त्यही हो, अझ त्योभन्दा जति माथि पद जाँदै गर्छ मान्छे अझ जिम्मेवारी थपेको महसुस गरेर सबै साथीभाइहरूलाई समेटेर लग्नेतर्फ लाग्नुपर्छ र म लाग्छु त्यसमा। यहाँहरूलाई कुनै पनि यो विकासको कुरो त छँदैछ, कुनै दुःख पऱ्यो भने पनि सम्झिदिनु होला, सुख पनि साटिदिनु होला भन्न म चाहन्छु। र स्थानीय तहको जुन कुरो कर्मचारी साथीहरूको कुरो प्रमुख प्रशासकीय उठाउनु भएको छ, कर्णाली प्रदेशमा सुरु उठान गर्ने नै म हो, किनभने म पनि त्यही तपाईँहरूकै फिल्डबाट म माथि गएको हुनाले कानुनै छैन, कानुन बनाऊ कानुन बनाऊ भनेर त्यो सदनमा जतिचोटि बोल्न पाएँ मैले सुरु गरेको थिएँ। त्यही अनुरूप कर्णाली प्रदेश सरकारले स्थानीय यो कर्मचारीहरूको एउटा विधेयक प्रस्तुत गरेको छ। विधेयक प्रस्तुत भएर पनि समितिमा गइसकेको छ। त्यो समितिमा म आफै थिएँ। मैले 32वटा संशोधन राखिदिएको छु। मैले कर्मचारी साथीहरूकै हकहितमा हुने गरेर 32वटा संशोधन त मैले मात्रै छ, त्यसमा धेरै अरू मान्यहरूको पनि संशोधन छ। 139वटा संशोधन परेको छ। सबै गरेर छलफल सुरु भइसकेको छ। अब तपाईँ हाम्रो भाग्यले काम गर्यो र छिटो छरितो समितिले काम गरिदियो भने यही भोलिदेखि सुरु हुने सदनमै पेस भएर त्यो पास पनि हुन्छ, त्यो कानुनको रूपमा आइहाल्छ। यो कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरो प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत कर्मचारी साथीहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने कानुनभन्दा हामी माथि छैनौँ, हामी माथि कानुनभन्दा माथि छैनौँ। प्रमुख प्रशासकीय अधिकारीज्यूले हामी जनप्रतिनिधिहरूलाई, अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यहरूलाई कानुनदेखि बाहिर हामी नजानलाई भोलि हरेक चिज हत्कण्डा छन्, धेरै चिजहरू देखेका छौँ, अख्तियार भनेका छन्, दुनियाँ भनेका छन्, विज्ञ हुनुहुन्छ यहाँ। हामी राजनीति गर्ने मान्छे हौँ, अलिकति व्यवहारिकतामा पनि जान खोज्छौँ। त्यसलाई कानुनसित तारतम्यता मिलाएर यहाँहरू पनि आफू पनि त्यो कानुनको पालना गर्ने र हामीले भनेका काम पनि हुने तरिकाले यहाँहरू अगाडि बढिदिनु हुनेछ। म जिल्ला विकासमा 19 वर्ष जागिर खाएँ, त्यो क्रममा पनि अख्तियारमा मुद्दा परे। म मेयर भएँ, मेयरको सुरु निर्णयदेखि नै सबै मुद्दा परे, तर त्यहाँ कति पनि कुनै पनि गलत मनसाय राखेर गरेका निर्णय थिएनन्, कार्यान्वयन हामीले गरेका थिएनौँ। अख्तियारले तिन फाइल सबै चाहिँ त्यत्तिकै पेन्डिङमा राख्यो, मुल्तवी राखिदियो। भोलि हामी जनप्रतिनिधिले गरेका कारणले कर्मचारी पनि अप्ठ्यारो पर्ने हुन्छ। त्यसतर्फ म आदरणीय अध्यक्षज्यूलाई पनि उज्जवल भविष्य भएको अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, हामीले पनि कानुनलाई पालना गरेर अगाडि जानुपर्छ। त्यो गऱ्यौँ भने विकास पनि सँगै हुने, कर्मचारी साथीहरूको पनि मन जित्न सकिने भएको हुनाले त्यसतर्फ लागिदिन म अनुरोध गर्छु। हिजो निश्चित रूपमा मैले भनेको थिएँ कर्णाली सल्यान जिल्ला कर्णाली प्रदेशबाट हटाउ सक्छौ भनेर सदनमा बोलेको कुरा पनि छ। कुनै पालिकामा योजना छैन, कुनै वडामा एउटा योजना छैन। त्यो महसुस मैले गरेको छु। हुन त अब मैले यहाँ बसेर मन्त्रीको नाताले त्यो भन्न नमिल्ने हो। उहाँहरूले गरे जस्तो अन्याय जुन मन्त्रीहरू हुनुभयो सल्यान जिल्लालाई हेर्ने तरिकाको, त्यो म अरू जिल्लालाई कर्णालीका 9वटा जिल्लालाई म त्यो गर्ने छैन। मैले समान तरिकाले लग्नेछु, तर मेरो यो आफ्नो जिल्ला हो, मेरो राजनीतिक थलो यही जिल्ला हो। यहाँ निश्चित रूपमा पनि केही मेरो मन्त्रालय अन्तर्गत पर्ने जुन छन् कार्यक्रमहरू सबै वडाहरूमा कम्तीमा सके धेरै नसके एक एकवटा वडामा त्यो मन्त्रालय अन्तर्गत पर्ने 84वटै वडामा पर्ने यहाँहरूसित जानकारी पनि गराउन चाहन्छु। त्यो बजेट ल्याउँदासम्म रहन पाएँ भने त्यो पनि यहाँहरूलाई अनुरोध गर्छु र बाँकी 6वटा अरू मन्त्रालयबाट हुनेमा पनि मेरो पहल रहनेछ। यो गाउँपालिकाको समग्र विकासको लागि मैले गर्न सक्ने, मेरो विवेकले भ्याउन सक्ने, मैले चलाउन पाउने त्यो स्रोतमा यो गाउँपालिका सल्यान जिल्लामा अग्रणी नै हुनेछ भन्ने कुरा म अध्यक्षज्यूलाई जानकारी पनि गराउन चाहन्छु। यति सबै साथीहरूलाई बोलाएर यत्रो भव्य स्वागत कार्यक्रम राखिदिनु भयो, त्यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यहाँहरूको दुःख सुखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई यो मन्त्री पद सुरेश अधिकारीको मात्रै होइन, तपाईँहरूको म एउटा प्रतिनिधि मात्रै हुँ, प्रतिनिधि पात्र हुँ। तपाईँहरूको कुरा माथि लग्ने, यो विकासको लागि अगाडि बढ्ने भएको हुँदा त्यसरी यहाँहरूले बुझिदिनु हुनको लागि म अनुरोध गर्दै अध्यक्षज्यू लगायत सम्पूर्ण प्रमुख प्रशासकीय अध्यक्षज्यू लगायत कर्मचारी साथीहरूलाई आभार व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आफ्ना महत्त्वपूर्ण भनाइसहित गाउँपालिकालाई दिनुपर्ने राय सल्लाह र सुझावसहित आफ्नो भनाइ टुङ्ग्याउनु भएको छ माननीय मन्त्रीज्यूलाई। पक्कै पनि उहाँ एउटा सबै क्षेत्रको अनुभव प्राप्त गरेको व्यक्ति पनि हुनुहुन्छ। हिजो ब्युरोक्रेसीमा रहेर पनि लामो समय काम गर्नुभएको, जनप्रतिनिधिको रूपमा पनि लामो समय नेतृत्व गर्नुभएको र एउटा सफल राजनीतिक नेता पनि हो उहाँ। त्यो भएको हुनाले पक्कै पनि उहाँले एउटा भिजनका साथ काम गर्नुहुनेछ र सल्यान जिल्लालाई विकासको मामिलामा आफ्नो आफ्नो मन्त्री पद रहँदा या नरहँदाखेरि पनि उहाँ चाहिँ सशक्त रूपमा लाग्नुभएको छ भन्ने कुरा राख्नुभएको छ। पक्कै पनि हामीले देखेको पनि त्यही हो र कर्मचारीको तर्फबाट पनि भएको अपेक्षाको पनि भन्नुभएको छ।
ठुलो उज्जवल भविष्य सफल कार्यकालको शुभकामना दिनलाई हामी सबै यहाँ हलमा आएका छौँ। मेरो त आज अस्ति भेटघाट काठमाडौँ भएको थियो। अब यो कार्यक्रम साथीभाइ अथवा वडा अध्यक्षज्यूहरू छुट्नु भएको छ, यसो एकपल्ट गाउँपालिका आउनु भन्दा बोलाएको। यहाँ के छ भनेपछि हाम्रो मन्त्रीज्यूहरूलाई धेरै कुरा भन्नु नपर्ला, उहाँ हिजो स्थानीय सरकार चलाएर जानुभएको छ, उहाँलाई धेरै कुरा थाहा छ। हामी स्थानीय गाउँपालिका नगरपालिकालाई जो हाम्रो आन्तरिक आय स्रोत छैन यो पनि उहाँलाई थाहा छ। अब हामीले विकास गर्ने कुरामा हामी पनि माथिकै भर पर्ने प्रदेश र सङ्घलाई हेर्ने हो। सङ्घ प्रदेशबाट पनि त्यति पर्याप्त मात्रामा आएन र आएकै पैसा पनि मेरो दुई तिनवटा भुक्तानी भएको छैन। त्यो दाइलाई म पछि हुनुलाई जीवन शाही योभन्दा पहिलाको मुख्यमन्त्रीलाई पनि थाहा छ, योभन्दा पहिलाको अर्थमन्त्रीलाई पनि थाहा छ। करिब योजना आयो पैसा आएन, 1 करोड 15 लाख रुपियाँ पहिलाको छ। अब सिद्ध कुमाख गाउँपालिका वन वातावरण पर्यटनमा एउटा सम्भावना रहेको पालिका हो। यसमा हाम्रो सिद्ध देवको 10वटै स्थानीय तहको सबभन्दा ठुलो गुफा मन्दिर पनि यही छ। यसमा अब दाजु अहिले मन्त्री भएको नभए कहिले होला, यो कुरालाई विशेष गरेर फोकस ध्यान दिनु होला। अब अलिकति मन्त्रालयमा के छ भने मान्य मन्त्रीज्यूलाई जानकारी गर्नुमा एउटा मन्त्री फेरिएसँगै हामीले त्यहाँ पठाएका कागजपत्र भेटिँदैनन्। एकपल्ट दर्ता गर्ने व्यवस्था अथवा आफूले राख्ने अथवा सोकेलाई जिम्मा दिने, त्यो अर्को पालि आउने बेला फेरि अर्को डकुमेन्ट बोकेर जानु पर्यो। त्यो अरू मन्त्रालयमा जेसुकै भयो भने दाइको मन्त्रालयमा त्यो व्यवस्थाको अन्त्य होस्। मन्त्रीसँगै त्यो कागजपत्रै हराउने, दर्ता चलाउने नभेटिने भने त सम्भावना स्थानीय हामीहरूले त दुःख मात्रै पाउने हो। त्यो हुनाले आफू रहँदासम्म अरू मन्त्रालयभन्दा वन उद्योग यो पर्यटन मन्त्रालय छुट्टै पहिचान होस्। अब योभन्दा अब हाम्रो अघि उपाध्यक्ष हुनु उहाँ साझा उम्मेदवार पनि हो, हाम्रो पहिलाको गठबन्धनको उम्मेदवार हो। हामीले पनि गठबन्धनमा प्रकाश ज्वालालाई भीमप्रसादलाई भोट ठोकेकै थियौँ, पाउने केही नपाएर भए पनि सन्तोषजनक तरिकाले बसेका थियौँ। एकपल्ट मान्य मन्त्रीज्यू यसरी गठबन्धनमा भोट हाले पनि उपलब्धि भयो भन्ने भएको छ। अब हाम्रो सँगै सम्भावनाको जस्तो हाम्रो अहिले दाइको भन्दा बाहिरको भागलाई पनि अब तपाईँहरूसँग बस उठ्ने कुरा जस्तो सामाजिक विकास मन्त्रालय अन्तर्गत अहिले यो राष्ट्रपति शैक्षिक सुधारको भवन हटाइएको छ।
यो पालिकामा आउने छोटो बजेटले राष्ट्रपति शैक्षिक सुधार जस्तै भनौँ शिक्षाका धेरै भवनहरू हामीले बनाउन नसक्ने अवस्थामा छन्। विद्यालयको अवस्था पुरानो अब 44-52 सालमा स्थापना भएको स्कुलका त्यही भवन मात्रै छन्, अर्को भवनै छैनन्। अब आएको बजेटले स्कुलमा भवन बनाउने, बाटा बनाउने, विद्युत बाल्ने हामीलाई एकदम गाह्रो छ। त्यो हुनाले सोच विचार गरिदिनु होला। सामाजिक विकास मन्त्रालयतिर पनि अब ऊर्जामा पनि विजय बुढालाई मैले पनि भनेको छु, हाम्रो पालिकामा यो विद्युतको पनि यो एउटा बहुवर्षीय विद्युत छ, यो कहिले हुने कति वर्षसम्म हुने यो थाहा छैन। यो सम्भावना देखेर कतिपय टोलै छुटेका छन्। त्यसमा अस्ति मन्त्रीजी आइसकेपछि मैले डाक्टर शशाङ्क कहाँ गएको थिएँ, फाइल बनाएर पठाइदिएँ भन्ने त अलिकति आदेश त आएको छ, हेरौँ त्यो सफल हुने हो कि होइन। समग्र सल्यानले धेरै वर्षपछि मन्त्री पाएको छ, मन्त्रीलाई यो कुरा पनि थाहा छ। र सल्यानमा आफ्नो मन्त्रालय मात्रै नभएर हाम्रो स्थानीयका हाम्रो सबै 10 स्थानीयका सबै वडाहरू आफ्नै वडा सरकार सम्झेर सबैको ठाउँमा बस्तीमा कहाँ के समस्या छ भनेर अरू मन्त्रालयमा पनि यसो कोअर्डिनेसन गरेर यहाँबाट गएर सुर्खेत झरेका जनप्रतिनिधि साथीहरूलाई थप सल्लाह सुझाव दिनुहोला भन्दै यहाँको योभन्दा पनि यो मन्त्रीभन्दा पनि मन्त्रीको पदको सफलताको शुभकामना दिँदै उज्जवल भविष्यको कामना गर्दै आज यस कार्यक्रम यही समापन घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।